तराईका हुँ भन्ने पार्टीहरूलाई, तराईका नेता हुँ भन्नेहरूलाई, तराईका मसिया हुन खोज्ने र दाबी गर्नेहरूलाई आग्रह गर्न चाहन्छु, बाटो बनाउन लागौँ, स्कुल बनाउन लागौँ, कलेज बनाउन लागौँ, अस्पताल बनाउन लागौँ, खेतहरूमा नहर ल्याएर सिँचाइ गर्न लागौँ, एयरपोर्टहरू बनाउन लागौँ, रेल बनाउन लागौँ। अनि एउटा कपडाको टुक्रो बोकिया छ, उफ्रिएको छ, वातावरण बिगारेको छ। म आग्रह गर्न चाहन्छु, अनुकूल वातावरण गरौँ। पोखरेली जनताको जस्तै उत्साह चाहियो। पोखरेली जनताले जस्तै देशको झन्डा उठाउनु पर्यो, चन्द्र सूर्यवाला झन्डा, कालो टालो दुई चारजना मान्छेको सौख जस्तो भइसक्यो कालो टालो हल्लाउने। अब कालो टालो हल्लाउने होइन, राष्ट्रको झन्डा उठाउने, देश बनाउने, देशलाई समृद्धिको बाटोमा लाने, यी कुराहरूको आवश्यकता छ। तपाईहरूलाई म भन्न चाहन्छु, केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेल मार्ग बन्छ। पेकिङबाट, लासाबाट, शिखार्जेबाट यहाँ आइपुग्छ कि पुग्दैन, तर केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेलवे केही वर्षभित्र हामी छिटै त्यसको सर्वे गर्छौँ। छिटै मान्छेले अनुमान गरेका छैनन् कति छिटो काम हुन सक्छ भनेर। तपाईँहरू हेर्दै जानुहोस्, नेपालमा यत्रो बिग्न डोजर कहाँ आए, यता पनि चल्या छ, उता पनि चल्या छ। तपाईँहरू छक्क पर्नुहुनेछ। यो ठाउँलाई अलिकति समय तपाईँहरूले राम्ररी हेरिहाल्नुहोस्। इतिहासमा यस्तो अब कहिले पनि देखिने छैन। हेर्न लायकको ठाउँ हुनेछ यो, आधुनिक ठाउँ हुनेछ यो। मान्छे आइपुग्दा नेपालमै त छु भने जस्तो लाग्ने गरेको ठाउँ हुनेछ।